नमस्कार, म विशाल गहतराज। यहाँले अहिले हेर्दै हुनुहुन्छ MW television र अहिले हामी नयाँ वर्ष, कोरियाको नयाँ वर्ष सलनालको अवसरमा नेपालबाट पाल्नुभएका कलाकारहरूसँग कुराकानी गर्ने क्रममा रहेका छौँ। अब हामी केही छिनमै कलाकारसँग कुराकानी गर्नेछौँ र यति बेला मेरो अगाडि हुनुहुन्छ नेपालबाट पाल्नुभएका नायिका सौजन्य सुब्बा। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार।
नमस्कार हजुर।
यहाँलाई हाम्रो यस MW टिभीमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँहरूको इन्टायर टिमलाई नै। Thank you very much भन्न चाहन्छु।
र कोरियनहरूको नयाँ वर्ष सलनालको अवसरमा पनि यहाँलाई नेपालीहरूको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुर, मेरो पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। इङ्ग्लिस न्यु इयर पनि गइसक्यो, ढिलै भए पनि नयाँ वर्षको धेरै धेरै शुभकामना।
यहाँ सौजन्य सुब्बा एउटा नायिकाको रूपमा चर्चित हुनुभएको छ र पछिल्लो समयमा अहिले कुन चलचित्रमा व्यस्त हुनुहुन्छ त?
अहिले मेरो रिलिजको क्रममा चाहिँ आउट अफ भ्यालीमा म छु नि तिम्रो भन्ने चलचित्र आइरहेको छ, अनि भ्यालीभित्र चाहिँ जय होस् भन्ने आइरहेछ।
हजुर हजुर
भर्खरै सुटिङ, म यहाँ आउनुभन्दा 2-3 दिन अगाडि सुटिङ सकाएर आएको छु बडीगाड।
हजुर।
हिन्दीबाट इम्प्रेस भएको जस्तो लाग्छ होइन, तर एकदम टोटली चेन्ज छ। त्यही हो, सुटिङहरूमा बिजी नै छु।
अहिले चलचित्र क्षेत्रलाई अलिकति खस्किएको भनेर एउटा चाहिँ अब चर्चा गरेको पाउँछौँ हामी, यहाँलाई के भन्नु छ?
हजुर हजुर हजुर। यस्तो के भन्छ, फिल्म चलेन भन्ने जुन किसिमको हल्लाहरू थियो, तर के अहिले पछिल्लो समयमा आएर मेरै चलचित्र भनौँ म छु नि तिम्रो एकदमै राम्रो रेकर्ड राख्यो। अहिले लुट भन्ने फिल्मले एकदमै राम्रो रेकर्ड राखिरहेको छ।
हजुर।
तर त्यो कुराले गर्दा के पनि पुष्टि हुन्छ भने राम्रो क्वालिटीको मुभीहरू बनाएर अडियन्सहरूलाई दियो भने किन चल्दैन, चल्छ भन्ने कुराको पुष्टि पनि भइरहेछ।
र अनि अर्को कुरो, जस्तो प्रड्युसरहरूले अब डाइरेक्टरहरूले फिल्म बनाउनुहुन्छ र दर्शकहरूको मन जित्न सक्छ यो भनेर हरेकले आफ्नो बनाएको फिल्ममा दाबी गर्नुहुन्छ र पछि पर्दाफास हुन्छ, शुक्रबार हलमा रिलिज हुन्छ र शनिबार आइतबारसम्म त्यो फ्लप।
हजुर हजुर हजुर। जसले पनि आफूले जन्माएको छोराछोरी भनौँ न, त्यो त सबैलाई मनपर्छ नि। अब त्यो भएर त प्रड्युसरहरूले आफूले बनाएको मुभी मेरो मुभी राम्रो छैन भनेर त कसले इन्टरभ्यू दिन्छ र होइन?
हजुर हजुर।
भोलि राम्रो नराम्रो त गएर हलमा अडियन्सहरूले हेरिसकेपछि तपाईँले भने जस्तै थाहा भइहाल्छ।
चलचित्र क्षेत्रले निकै फड्को मारेको छ भनेर पनि कतिपय अब व्यक्तिहरूले चाहिँ दाबी गर्नुभएको छ र केही परिवर्तन पनि भएको छ। यहाँले पछिल्लो समय नेपाली चलचित्र जगतमा के भिन्नता पाउनुभएको छ त?
अहिले अब टेक्नोलोजीहरू धेरै नै माथि पुगिसक्यो। जस्तो कि पहिला 16 मुभी फिल्म, ठुलो सेलुलाइट मुभी भन्ने बित्तिकै 16 क्यामेराले मात्र खिचिन्थ्यो भने अहिले 2K 4K आइसक्यो। जस्तो कि स्पाइडरम्यान खिचेको क्यामेराले पनि नेपाली मुभीहरू खिच्न थालिसक्यो होइन।
हजुर।
त्यो भएर टेक्नोलोजीमा धेरै माथि भइसक्यो अहिले नेपाली मुभीहरू।
यहाँ चाहिँ यो चलचित्र क्षेत्रमा आउँछु भनेर सोच्नुभएको थियो कहिले?
मैले एकदमै सोचेको थिएँ, जब मलाई थाहा छ हुन त भन्ने त्यही हो होइन, जसले बच्चामा जे सोच्यो आफ्नो एउटा उद्देश्य हुन्छ। मैले पनि म फिल्म खेल्छु, फिल्म खेल्छु भन्दा पनि जस फिल्म इन्डस्ट्रीमा म हुन्छु, चाहे मेकर होस्, एक्टिङ गरेर होस् अथवा डिरेक्सन गरेर होस् अथवा प्रड्युस गरेर होस्, किनभने मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ फिल्म इन्डस्ट्रीमै हुनुहुन्छ। मेरो बाबा चाहिँ प्रड्युसर हो अनि मेरो चाहिँ प्रोडक्सन हाउस छ। त्यो भएको भएर मेरो एम नै म यही लाइनमा हुन्छु भन्ने थियो।
जस्तो चाहिँ यहाँले आफ्नो एम फिक्स गरिसक्नु भएको रहेछ, म चाहिँ चलचित्रमा गएर भोलि नायिका बन्छु भनेर।
हजुर
र हजुरले जुन म भोलि गएर चलचित्रमा नायिका बन्छु भनेर सोच्दा अथवा चाहिँ आफ्नो एम बनाउँदा हजुरलाई यहाँको जुन फ्यामिलीबाट होइन छोरी तिमी पढ्नुपर्छ हामीले गरिरहेको छौँ भने त्यस्तो खालको कुनै दबाब आयो कि?
हजुर। होइन, यस्तो भएन, किनभने मेरो मैले भने अघि नै फ्यामिली सपोर्ट हो मेन। मेरो प्रेरणाको स्रोत भनेको चाहिँ अब आफ्नो सेल्फ कन्फिडेन्स होइन। त्यो भएको भएर डेफिनेटली बाबा त्यहाँ हुनुहुन्छ भने अर्गुमेन्ट गर्ने त कुरै आउँदैन थियो होइन। त्यो भएको भएर फ्यामिली सपोर्टले गर्दा नै म अहिले यहाँसम्म छु।
सौजन्य सुब्बाले अभिनय गर्नुभएको पहिलो चलचित्र?
पहिलो चलचित्र मैले एसएलसी इक्जाम दिने बित्तिकै मैले एउटा मुभी गराएको थिएँ, त्यो मुभी रिलिज भएन। त्यसपछि मैले सिरियल गरेँ। त्यो भएको भएर मुभीभन्दा पनि सिरियल हो, पुरुष भन्ने नेपाल टेलिभिजनबाट अनियर भएको थियो, त्यो चाहिँ सिरियल गरे हो फर्स्टमा चाहिँ।
हजुर हजुर। सिरियलमा गर्दाखेरि यहाँले चाहिँ कस्तो चाहिँ एउटा चाहिँ हौसला प्रेरणा भएको थियो?
कस्तो भयो भन्दाखेरि एसएलसी दिएको टिनेजर 16 वर्षको थिएँ म होइन, तर मैले त्यो पुरुष भन्ने सिरियलमा क्यारेक्टर चाहिँ 32 वर्षको एउटा गृहिणीको भूमिका गरेको थिएँ।
हजुर
अनि सुटिङ गर्दा एकदम रमाइलो हुन्थ्यो, यो प्याडदेखि लिएर हरेक कुरा प्याडहरू युज हुन्थ्यो, विकहरूदेखि लिएर होइन।
हजुर
अनि फर्स्ट टाइम मैले टिभीमा हेर्दाखेरि म होइन जस्तो लाग्यो कि, म होइन जस्तो लाग्यो, अनि मेरो मम्मी जस्तो लाग्यो, त्यस्तो डिफ्रेन्ट आयो।
हजुर
अनि तर त्यो टिभीमा आउने एउटा क्यारेक्टरको चाहिँ यति धेरै त्यो क्यारेक्टर चाहिँ यति धेरै पपुलर भयो होइन, जसले बाटोमा हिँड्दाखेरि पनि अहिले यतिखेर त्यो टिभीमा आएको क्यारेक्टर चाहिँ यतिखेर मलाई चिन्नुहुन्छ र दमयन्ती होइन भनेर भन्नुहुन्छ कि।
हजुर हजुर।
त्यो आजसम्म मैले गरेको कामहरूमध्येमा सबैभन्दा इतिहास नै बनाएको छ पुरुष।
डाइरेक्सनले अफर गर्नुभयो कि यहाँले चाहिँ अब आफै म काम गर्छु भनेर भन्नुभयो यहाँ सुरुमा?
होइन, म हाम्रो वरिष्ठ डिरेक्टर प्रताप सुब्बासँग क्लास लिइरहेको थिएँ। त्यस पछाडि त्यही बिचमा चाहिँ हाम्रो डिरेक्टर साहब शम्भु प्रधानलाई चाहिँ एकजना नयाँ फेसको खोजीमा हुनुहुन्थ्यो। उहाँले आएर मेरो एक्टिङको क्लासेसहरू हेर्नुभयो। हेरिसकेपछि उहाँले खोजेको क्यारेक्टर चाहिँ यो हो भनेर भन्नुभएछ त्यो सिडीमा हेरेर। जब मलाई रियल बोलाउनु भयो, बोलाइसकेपछि सक खानुभयो कि उहाँ चाहिँ, उहाँले स्क्रिनमा हेरेको क्यारेक्टर र मलाई रियलमा देख्दा एकदमै डिफ्रेन्ट पाउनुभयो। अनि त्यही पनि होइन, मैले रियलमा खोजेँ होइन, मैले स्क्रिनमै खोजेँ भनेर मलाई उहाँले अफर गर्नुभएको थियो, डिरेक्टर साहबले नै गर्नुभयो।
सौजन्य सुब्बा आज नायिका नभइदिएको भए सायद यहाँ के भन्नुहुन्थ्यो होला?
म मेरो मन मेरो उद्देश्यले गर्दा नायिका भएँ होइन। यदि म मेरो इच्छा अनुसारले नायिका नभएको थियो भने मम्मीको चाहना डक्टर थियो, बाबाको चाहना टिचर थियो, त्यो कन्फ्युजन के हुन्थ्यो नि थाहा छैन। त्यो सोच्दै सोचिनँ मैले यो नभएको भए यो हुन्थ्यो भनेर।
हवस् सौजन्य सुब्बा, र कुराकानीको अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ?
प्रवासमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो नेपाल देश एकदमै राम्रो छ। म धेरै ठाउँमा गइसकेँ प्रोग्रामहरूमा। देशबाट जब म बाहिर जान्छु, बाहिर गइसकेपछि देशको युवाहरू चाहिँ सबैजना बाहिर हुनुहुन्छ, देख्दाखेरि मेरो मन एकदमै खल्लो हुन्छ, दुख्छ। यसरी नै वर्षेनी वर्षेनी देश छोडेर नेपाल छोडेर बाहिर विदेशी नै हो भने देशमा चाहिँ बच्चा र बुढो बाहेक कोही पनि हुँदैन। त्यसैले निश्चित लक्ष्य लिएर बसौँ, त्यसपछि आफ्नो लक्ष्य पुरा भएपछि आफ्नै देश फर्क्यौँ, त्यही भन्न चाहन्छु।